जीवन बदल्न धेरै समय चाहिँदैन, एक सही निर्णय र साहस चाहिन्छ। जब तपाईँ आफूमा विश्वास गरेर अघि बढ्नुहुन्छ तब संसार पनि तपाईँको साथमा आउँछ। आजको सङ्घर्ष नै भोलिको सफलता हो, त्यसैले कहिले हार नमान्नुहोस्। नमस्कार, तपाईँ बिहान उठ्ने बित्तिकै के गर्नुहुन्छ? मोबाइल हेर्नुहुन्छ या 5-10 मिनेटको लागि फेरि सुत्नुहुन्छ? सावधान, तपाईँको बिहानको 30 मिनेटले तपाईँको जीवन सफल बनाउने कि असफल बनाउने निर्णय गर्न सक्छ। त्यसैले आजको यो भिडियोमा हामी सिक्नेछौँ नेपालका सफल उद्यमीहरू जस्तै विनोद चौधरी, सुमन शाक्य, अनिल चित्रकार जस्ता व्यक्तिहरूले बिहान के गर्छन् अनि तिनीहरूले गरेका हरेक व्यवहार तपाईँले पनि कसरी लागू गर्न सक्नुहुन्छ त्यसको बारेमा छोटो र मिठो चर्चा गर्नेछौँ। सर्वप्रथम विज्ञान भन्छन् बिहानको समय हाम्रो मस्तिष्क सबैभन्दा क्रियाशील र एक्टिभ हुन्छन्। विश्व प्रसिद्ध पुस्तकको लेखक रविन शर्माले द 5 AM club पुस्तकमा पनि बडो रमाइलो तरिकाले यसको बारेमा व्याख्या गर्नुभएको छ। एक अध्ययन अनुसार संसारमा 80% सफल व्यक्तिहरू बिहान 5 बजे भित्र उठ्छन्। नेपालमा पनि यही ट्रेड देखिन्छ। जो मान्छे सफल छ, ठुला ठुला मल्टिनेसनल कम्पनीहरू हाँकेर बसिरहेका छन्, ती सबै बिजनेसम्यानहरू प्राय बिहान सबेरै 5 बजे भित्रमा उठ्छन्। बिहान चाँडो उठ्दा उनीहरूको डिसिजन मेकिङ पावर, फोकस र प्रोडक्टिभिटी उच्च देखिन्छ। यसको ज्वलन्त उदाहरण यस प्रकार छन्। विनोद चौधरी हो। विनोद चौधरी नेपालकै पहिलो अरबपति मानिन्छ। उनी बिहान 5 बजे नै उठ्छन्, योग गर्छन्, पुस्तक पढ्छन् र आफ्नो दिनभरको टु do list तयार गर्छन्। त्यस्तै अर्को उदाहरण हुन् सुमन शाक्य। सुमन शाक्य एक उद्यमी र ट्रेनर हुन्। उनी पनि बिहान 5 बजे भित्र उठ्छन् र ग्रेटिट्युड जर्नल लेखेर दिनको सुरुवात गर्छन्। यी बानीहरूले उनीहरूलाई मानसिक स्पष्ट, अनुशासन र आत्मविश्वास दिएका छन्। अब कुरा गरौँ ती 5 बानीहरू जुन तपाईँले पनि अपनाउन सक्नुहुन्छ, जसले तपाईँलाई सफल बन्नको लागि प्रेरित गर्नेछ। नम्बर 1, बिहानै 5 बजे भित्र उठ्ने बानी विकास गर्नुहोस्। हो, भनिन्छ सफलता बिहानको अँध्यारोमा लुकेको हुन्छ। त्यसैले 5 बजे उठ्दा तपाईँलाई दिनभरको लागि 2-3 घन्टा बोनस टाइम मिल्छ। शान्त वातावरण, कुनै डिस्ट्र्याक्सन नै हुँदैन। यही बेला तपाईँ पढ्न सक्नुहुन्छ, योजना बनाउन सक्नुहुन्छ, ध्यान गर्न सक्नुहुन्छ। सुरुमा गाह्रो हुन्छ बिहान चाँडै उठ्न, तर तपाईँ 21 दिनसम्म रेगुलर नियमित रूपमा उठ्नुभयो भने पछिको दिनमा सजिलै उठ्न सक्नुहुन्छ। नम्बर 2, ध्यान र श्वास प्रश्वास अभ्यास गर्नुहोस्। तपाईँ कहिलेकाहीँ मानसिक तनावमा पर्नुहुन्छ, त्यतिखेर डिसिजन लिन सक्नुहुन्न। त्यसकारण तपाईँको तनावलाई कम गर्नको लागि र दिमागको मानसिक अवस्था सन्तुलन राख्नको लागि बिहान उठ्ने बित्तिकै ध्यान गर्नुहोस्। नेपालको थुप्रै उद्यमीहरू र सफल मानिसहरू हरेकले बिहान कम्तीमा 10 देखि 15 मिनेट ध्यान गर्छन्। त्यसैले तपाईँ पनि आफ्नो मानसिक अवस्था सन्तुलन राख्न र सही डिसिजन शक्ति विकास गर्न चाहनुहुन्छ भने बिहान उठ्ने बित्तिकै ध्यान गर्नुहोस्। तर धेरैले ध्यान कसरी गर्ने भनेर थाहा नहुन सक्छ। त्यसको लागि सजिलो टिप्स यस प्रकार छन्। सबैभन्दा पहिला एउटा आसनमा ढाड सिधा भएर बस्नुहोस्, जस्तै सिद्धासन, पद्मासन, सुखासन। तपाईँलाई सजिलो लाग्ने आसनमा ढाड सिधा भएर बस्नुहोस्। त्यसपछि आँखा बन्द गर्नुहोस् र आफ्नो ध्यान केवल श्वासमा ध्यान दिनुहोस्। सुरुमा कठिन लाग्छ, तर 7 दिनपछि दिमागमा क्ल्यारिटी आउन थाल्छ। नम्बर 3, पढ्ने बानीको विकास गर्नुहोस्। एउटा विश्वविख्यात भनाइ छ, रिडर आर लिडर। पढुवाहरू नै संसारको लिडर बनेका छन्। त्यसैले तपाईँ पनि बिहानको समयमा 10 देखि 15 मिनट भए पनि सेल्फ हेल्पको बुक पढ्नुहोस्, जसले तपाईँको ज्ञानको दायरालाई फराकिलो पार्दै बढी सृजनशीलता भएर आफ्नो क्षेत्रको डिप वर्क गर्नको लागि मद्दत मिल्नेछ। जस्तै नेपालको कुरा गर्दा सिद्धार्थ, आत्मा अनुभूति र अङ्ग्रेजीमा Think and Grow Rich, Atomic Habits, The Power of Subconscious Mind जस्ता किताबहरू पढ्न सक्नुहुन्छ, जसले तपाईँलाई कुनै पनि काम गर्नको लागि आत्मविश्वास बढाउँछ। नम्बर 4, टु do list बनाउनुहोस्। मान्नुहोस् तपाईँ बिहान चाँडो 5 बजे नै उठ्नुभयो, तर दिनभर के गर्ने भन्ने कुरा थाहा छैन भने के तपाईँ सफल बन्न सक्नुहुन्छ? सक्नुहुन्न। त्यसैले बिहानदेखि बेलुकासम्म के गर्ने भन्ने कुरा टु do list बनाउनु पर्छ, त्यो पनि प्रायोरिटी सेटिङ गरेर, इम्पोर्टेन्ट, अर्जेन्ट र not important मिलाएर। यसो गर्नुभयो भने तपाईँ पनि अवश्य चाहेको सफलता पाउन सक्नुहुनेछ। नम्बर 5, ग्रेटिट्युड अभ्यास गर्नुहोस्, यानि कि कृतज्ञताको अभ्यास गर्नुहोस्। तपाईँसँग जे छ, तपाईँको बुद्धि, विवेक, मेहनत र सृजनशीलताले जे जति उपलब्ध गर्नुभयो त्यो कुरा वा चिजप्रति पूर्ण धन्यवाद दिँदै सन्तुष्टि हुँदै कृतज्ञताको भावना प्रकट गर्नुहोस्। किनकि महान धर्मग्रन्थ बाइबलमा पनि के भनिएको छ भने, जोसँग छ त्यसलाई म दिनेछु, जोसँग छैन त्यसबाट पनि म भएको पनि खोज्नेछु। भनाइको मतलब तपाईँ आफूसँग भएको वस्तुमाथि पूर्ण सन्तुष्टि हुनुपर्छ अनि मात्र थप कुरा पाउन सक्नुहुन्छ। अन्तमा पुरै भिडियोको मुख्य समरी यस प्रकार छन्। नम्बर 1, बिहान 5 बजेभन्दा अगाडि नै उठ्नुपर्छ। नम्बर 2, बिहान उठ्ने बित्तिकै ध्यान र श्वास प्रश्वास गर्नुपर्छ। नम्बर 3, बिहानको समयमा कम्तीमा 10-15 मिनट किताब पढ्नुपर्छ। नम्बर 4, दिनभरको टु do list बनाएर प्रायोरिटी सेटिङ गर्दै आफ्नो दिनलाई अगाडि बढाउनुपर्छ। नम्बर 5, ग्रेटिट्युड यानि कि कृतज्ञताको भावना विकास गर्नुपर्छ। जब तपाईँले यी 5 बानीहरू 7 दिनसम्म निरन्तर प्रयोग गर्नुहुन्छ भने तपाईँको सोच अवश्य बदलिनेछ अनि सोचले तपाईँको जीवन बदलिदिनेछ। मित्रहरू, भिडियो त यति नै। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला, किनकि तपाईँको एउटा लाइकले, कमेन्टले र सब्सक्राइबले मेरो जिन्दगीमा ठुलो परिवर्तन ल्याउनेछ। आउनुहोस् फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू ल्याउने बाचाको साथ अहिलेले भने यहाँबाट छुट्टिन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेले भने बिदा भयो। धन्यवाद।